अब झन् साथमा रूपा पनि आएका छन्। खेल झनै इन्ट्रेस्टिङ हुनेवाला छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। रामको धमाकादार इन्ट्री, साथमा रूपा पनि आएकी छिन्। कमला र मुनालाई बचाउनको लागि रामले ती गुन्डाहरूलाई तीर प्रहार गरेका छन्। किन छोडे त ती गुन्डाको मुल्के नाइकेलाई?
जहाँ रामलाई अप्ठ्यारो पर्छ त्यहाँ रूपा हुन्छ। त अगाडि बढ राम, तेरो साथमा रूपा छे। यो पटक कसैलाई माफी दिनु हुँदैन। अब यो जङ्गलमा शिकार खेल्न शेर र शेर्नीले पाइला टेकिसके। कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन।
अब यो दुर्गा आमाको इज्जत माटोमा मिल्छ, माटोमा।
मैले नि योजना बनाएर मारेको हुँ त्यसलाई। रामको डर मान्नु पर्दैन। त्यसको दुईटी बुढीले गएर मारिदिइहाल। जङ्गलको बाटो हुँदै घर जाँदैछन्।
जब कमला र मुनालाई मार्न भनेर गुन्डाहरू दौडिरहेका हुन्छन्, पछाडि रूपाले भने तीर हानेर तिनीहरूलाई घाइते बनाइरहेका हुन्छन्। रामको शानदार इन्ट्री भइसकेको छ यो सिरियलमा। फेरि रामलाई मारे भनेर दुर्गा आमा, श्रुति लगायत धेरैजना खुसी भएका थिए। फेरि उनीहरूको जिन्दगीमा तुफान आउने भएको छ। रामको टिमले अहिले कमला र मुनालाई बचाइसकेका छन्। कमला र मुना पनि सोचिरहेका छन्, यिनीहरू को होलान् हामीलाई बचाउन आए भनेर, तर राम नै हो भनेर ठ्याक्क चिन्न सकेका छैनन्। अब आउने एपिसोडमा हामीले देख्नेछौँ कि कसरी रामले ती गुन्डाहरूलाई सबक सिकाउनेछन् र आफ्नो घर परिवारसँग कसरी मेलमिलाप गरेर बस्नेछन्। दुर्गा आमा, श्रुति, सिर्जना यिनीहरू तिनजनाले रचेका खेल रहेछन् यो। अन्तत आएर यो सबै कुराहरू बाहिर खुलासा भइसकेका छन्। दर्शकको मनमा लागिरहेको छ कि अब दुर्गा आमा पनि बाँच्लान् जस्तो छैन। दुर्गा आमा पनि लभ परेको र घरमै केटा लिएर बसेको कुरा मुनाले देखिसकेका छन्। कि यो देख्दा देख्दै मुनाले छोड्दैलान् त आफ्नो आमालाई आमा भनेर कि छोड्दैलान् त? तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला।